गृहमन्त्रीमा सुधन गुरुङले नै कमब्याक गर्ने भएका छन्। उनको पद तथा गोपनीयताको शपथ आजै दिउँसो 3 बजे राष्ट्रपतिको कार्यालय शीतल निवासमा हुने तय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीमा पुनः सुधन गुरुङलाई फर्काउने निर्णय गरेका हुन्। गुरुङको सम्पत्तिबारे प्रश्न उठेपछि गत वैशाख 9 गते उनले राजीनामा दिएका थिए। त्यसपछि उनको सम्पत्तिबारे अध्ययन गर्न समिति बनाइएको थियो। समितिले उनको सम्पत्तिमा कैफियत नदेखिएको भन्दै प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री शाहले पुनः गृहमन्त्रीमा गुरुङलाई नियुक्त गरेका हुन्। छानबिन समितिले 22 जेठमा प्रधानमन्त्री बालेन शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै ठूलो गल्ती कमजोरी नरहेको औल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औल्याएर प्रतिवेदन तयार गरिएको छ। छानबिन समिति स्रोतका अनुसार सुधनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उनको जग्गा जमिन छैन। सुधनको नाममा धनकुटामा अन्यत्र जग्गा भेटिएन। हजुरबुवाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइएको छ। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गरेका थिए। मालपोतबाट समेत विवरण मगाएर यसबारे हेरिएको समितिले दावी गरेको छ, जसमा धनकुटाको 19 रोपनी 15 आना जग्गा सुधनको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा भने बुवा हजुरबुवाको नाममा रहेको समितिले उल्लेख गरेको छ। बुवा हजुरबुवाको नाममा रहेको जग्गाहरू समेत उल्लेख गरेकाले उनले खुलाए जति जग्गा उनको नाममा देखिँदैन। हजुरबुवाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक फरक पर्न गएको देखिन्छ। चितवनमा 30 कट्ठा, गोर्खामा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गरेका थिए। गृह प्रशासन तथा सुरक्षा सम्बद्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताएका थिए। यसअघि मन्त्री हुँदा विवादमा परेपछि गुरुङले राजीनामा दिएका थिए। सम्पत्ति विवरण सार्वजनिक भएसँगै विवादमा तानिएर गृहमन्त्री पदबाट राजीनामा दिएका सुधन गुरुङलाई सरकारद्वारा गठित छानबिन समितिले सफाई दिएको छ। गुरुङका सबै सेयर र सम्पत्ति मगाएर अध्ययन गर्दा उनीमाथिको आरोप पुष्टि हुन नसकेको निष्कर्ष समितिले निकालेको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको व्यावसायिक साझेदारी रहेको आशंकालाई पनि प्रतिवेदनले अस्वीकार गरेको छ। सेयर खरिद गर्दा उनले ऋण लिएको कागजात फेला परेको र भट्टसँगको सम्बन्ध केवल चिनजानमा मात्र सीमित रहेको दावी समितिको छ। चिनजान भएकै आधारमा साझेदार रहेको भन्नु गलत हुने समितिको ठहर छ। त्यस्तै।